ल आज त कुखुरा रहेछ। सर नमस्कार।
नमस्कार नमस्कार।
होइन, आज के हाम्रो श्रमदाताहरूलाई के खुवाउँदै हुनुहुन्छ?
यहाँ नेपालीमा यसलाई कुखुरा भन्छ, इङ्ग्लिसमा चिकन भन्छ।
आज कुखुरा चिकन खुवाउँदै हुनुहुन्छ
यो चाहिँ खसी नखानेलाई हो।
खसी नखानेलाई है। ओहो ल आज चाहिँ ल हाम्रो श्रमदाताहरू पानीमा
उहाँ दुःख र
3:30 बजिसकेको छ भने हाम्रो श्रमदाताहरू चाहिँ यसरी डोकोमा बालुवा ओसार्दै हुनुहुन्छ। पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ। पानीमा ए त्यो भएर है।
काट्नु अलिक सजिलो हुन्छ, त्यही भएर सर।
ल हेर्नुहोस् यसरी चाहिँ धमाधम
श्रम खेर मात्रै जान्छ भनेर सर।
त्यो भएर हतार हतार है। ल यसरी चाहिँ अघि ढुङ्गा टिप्पर चाहिँ यहाँ माथि ल हेर्नुहोस् है, यसरी लिएर जाँदै हुनुहुन्छ। दुईजनाको जोडी खतरा छ। अघि मात्रै पनि कपालको आज यो बाढी आयो भने यो बालुवा लान्छ, तपाईँ जोगाउनेतिर लाग्नुभयो है। निकै नै जोसिएका छन्। ल पानी पनि आउँदैछ, जागिएका छन्। ल यति मजाले बनाएको यो बालुवा। ल त्यो भएर हतार हतार
त्यही भएर हामी सब श्रमदाताहरू यसरी लागि परेछौँ छिटो छिटो।
स्पिड बाढीले डिस्टर्ब गर्न सक्छ भन्ने उद्देश्यले यहाँनिर यसरी देशको माया है, देशप्रतिको मायाले गर्दा डोको जस्तो लागिरहेछ होइन।
लाग्दैन हजुर, ल देशको मायाले गर्दाखेरि झन् डोकै बोकौँ बोकौँ जस्तो लागिरहेको छ हजुर।
तर यो जुन गेटअपमा हुनुहुन्छ नि, यो जीवनमा कहिले यो यस्तो खालको अनुभव छ कि तपाईँको?
पहिले बिरुवा रोप्दा
खोलाबाट चाहिँ यति धेरै चाहिँ हाम्रो श्रमदाताले ल दुई ट्रक उठिसक्यो होला।
उठाइयो होला होइन?
सर नमस्कार है। अहिले चाहिँ बालुवा ओसार्दै हुनुहुन्छ, अघि ढुङ्गाको काम सक्ने होइन?
सक्ने हजुर, सक्ने हो।
ढुङ्गा पनि त्यसै गर्दाखेरि हिजो पनि सक्नुभयो तलको, माथिको आज फाइनल्ली खुसी लागिरहेको छ भने पारिपट्टि पनि तपाईँको टिपकारी हानिरहेको दृश्य हो यो। हेर्नुहोस् यसरी चाहिँ अहिले धमाधम टिपकारीहरू हान्ने कामहरू भइरहेको छ। ल सबै मैले तपाईँलाई देखाएको छु, बाँकी कुरा म अर्को भिडियोमा फेरि पस्कने बाचा गर्दै बिदा हुन चाहन्छु। हेर्नुहोस् है यसरी चाहिँ तयारी अवस्थामा छ श्रमदाता। आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म दार्चुलाको दुमलिङको काठपुलदेखि ठ्याक्कै 100 मिटर यहाँ तल बालुवा खनिरहनु भएको छ, बालुवा बोकिरहनु भएको छ हाम्रो श्रमदाताले। र म तपाईँहरूलाई पनि देखाउँ भन्ने उद्देश्यले म आएको छु। ढिलो नगरिकन म तपाईँहरूलाई देखाउन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सुझाव सल्लाह पनि दिनुहोला, किनभने यो भिडियो अत्यन्त रोचक बन्नेछ, जानकारीमूलक भिडियो बन्दैछ। ल ढिलो नगरी अगाडि बढौँ है त। के गर्दै हुनुहुन्छ? वाउ, ल ल हेर्नुहोस् है, यसरी पानी परिरहेको छ। पानी परे तापनि यहाँनिर हाम्रो श्रमदाताहरू चाहिँ बालुवा ओसारिरहनु भएको छ। ल हेर्नुहोस्, अहिले बिहान मात्रै ढुङ्गा ओसार्दै हुनुहुन्थ्यो भने अहिले बालुवा ओसारिरहेको छ। दिउँसोको अहिले लगभग 3:30 बजिसकेको छ भने हाम्रो श्रमदाताहरू चाहिँ यसरी डोकोमा बालुवा ओसार्दै हुनुहुन्छ। पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ। पानीमा पनि ओसार्दै हुनुहुन्छ सर है?
हजुर, ओसार्नु पऱ्यो नि त हो,
अब बालुवा फेरि यो बाढी आयो भने फेरि लाने होला होइन, त्यो भएर छिटो छिटो।
त्यही त बगाउँछ भनेर छिटो छिटो गर्दैछौँ हजुर, पानी घाम पानी नभनिकन।
ए त्यो भएर तपाईँहरू लागि पर्नु भएको छ है।
ल है हजुर।
सर तपाईँ त डोकोमा बोक्नु भएन, काँधमा पो?
काँधमा मेरो अलिक काँधमा अलिक सजिलो हुन्छ, त्यही भएर सर।
ए ए त्यो भएर है। ल हेर्नुहोस् यसरी चाहिँ धमाधम हाम्रो श्रमदाताहरू बिहान चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्थ्यो भने अहिले बालुवा यो बाढीले लान्छ कि भनेर हो सर हतार हतार?
हजुर, ठुलो बाढी आयो भने सबै लान्छ, सङ्कलन गरेको श्रम खेर मात्रै जान्छ भनेर सर।
हो त्यो भएर हतार हतार है। ल यसरी चाहिँ अघि ढुङ्गा अहिले बालुवा है।
हजुर सर।
के गर्नु अब, गर्नु त पर्यो होइन। आज पनि बाढी पानी परिरहेको छ, बाढी चाहिँ आज पनि आउन सक्छ धेरै पानी पऱ्यो भने होइन। त्यो भएर पनि यहाँनिर हेर्नुहोस् दर्शक महानुभावहरू, हाम्रो श्रमदाताहरू चाहिँ यसरी अहिले बोरामा हालेर चाहिँ यसरी बोकिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् त पानी सिमसिम परिरहेको छ। ठुलो बाढी आयो भने बालुवा लान सक्छ, त्यो भएर चाहिँ हाम्रो श्रमदाताले हतार हतार यहाँनिर बालुवा बोकिरहनु भएको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ धमाधम बालुवा ओसार्दै हुनुहुन्छ। ल खोलाइभरि चाहिँ श्रमदाताहरू हुनुहुन्छ।
ल हाम्रो सर पनि अघि ढुङ्गामा हुनुहुन्थ्यो, अहिले बालुवामा। ल सनम सर, बाटो देखिँदैछ?
अहिले फेरि बालुवामा। हजुर बाटो, हजुर
बाटो देखिँदैछ के?
बाटो देखिँदैछ अलिअलि, टोपीले छेक्नु हुँदो रहेछ।
ए अँ, बालुवा हो सर, अघि ढुङ्गा अहिले बालुवा है।
अहिले बालुवा हजुर।
ल एक दिनमा दुई खालको ल काम हुँदैछ। ल हेर्नुहोस् है।
जे भए पनि टिफरको काम भनेको बोक्ने हो, स्काइभेटरको भनेको लगाउने हो।
स्काइभेटर सर यहाँनिर हुनुहुन्छ भने टिप्पर चाहिँ यहाँ माथि ल हेर्नुहोस् है, यसरी लिएर जाँदै हुनुहुन्छ। दुईजनाको जोडी खतरा छ। अघि मात्रै पनि कपालको निकै व्याख्या भएको थियो होइन, सायद दर्शकहरूले पनि मन पराउनु भयो होला। अघि तपाईँहरूको हालिदिइरहेको छु। ल हेर्नुहोस् है, यसरी छ हाम्रो सरहरू अहिले लगातार रेनकोट लाएर चाहिँ होइन तपाईँले हालिदिँदै हुनुहुन्छ।
हाल्नु भयो। पानी परिरहेको छ, रेनकोट लगाइरहेको छ होइन। यो त फेरि अलिक ठुलो आयो भने त बगाउने भएछ नि त।
हो, त्यो भएर छिटो छिटो गर्नुभयो होला होइन।
यत्रो दुःख गरेर म निकालेको छ होइन, अब यसलाई त बोक्नु दिनु भएन नि त, त्यही भएर
हो हो, त्यो भएर अहिले हतार हतार तपाईँहरू होइन ड्याङ्की ड्याङ दिँदै हुनुहुन्छ।
ड्याङ्की ड्याङ हानिरहेको छ हामी।
ल यहाँ जेन्जीहरू पनि आइरहेछ। ल हेर्नुहोस् है, यसरी काम भइरहेको छ धमाधम। यहाँ माइला मामा फेरि आज के भयो?
होइन, यहाँनिर निरीक्षण हुँदैछ माइला मामाको नेतृत्वमा।
आज यो बाढी आयो भने यो बालुवा लान्छ, तपाईँ जोगाउनेतिर लाग्नुभयो है।
हजुर, यो अलिकति हामीलाई चिन्ता भयो कि यही हो हाम्रो चिन्ताको विषय भने ठुलो पानी आयो भने त यत्रो मिहिनेत गरेर महिनाको छ यहाँ पाल्नु, त्यसले गर्दा यो त सबै बगाएर लाने भयो।
जहाँ समस्या त्यहाँनिर तपाईँ जहाँ टुप्लुके है।
त्यसले गर्दा पानी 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 पनि यहाँनिर हामी लागि पऱ्यो।
पुलको समस्या त अब खासै छैन, श्रमदाता थुप्रै काम गर्दैछ। देशमा समस्या आयो, सीमाको कुरा आयो होइन।
पुलको समस्या छैन, सीमाकै कुरा आयो आयो आयो।
अब बालेन शाहलाई के भन्ने प्रधानमन्त्रीलाई?
खै अब म के भनौँ त्यो बालेन शाहलाई, प्रधानमन्त्रीलाई।
अब नेपालले पनि मिच्यो भन्ने कुरा आयो त, अब के भन्ने? माइला मामाको के भूमिका हुन्छ?
अब माइला दिवस माइला सिंहदरबार आउँदैछ, होसियार।
सिंहदरबार फेरि जानुहुने?
त्यहाँ पनि अलिकति खबरदारी गर्न चाहन्छु म।
मिला तपाईँले मिलाउने बेला आइसक्यो।
म सिंहदरबार अब माइला दिवस माइला सिंहदरबार अब यहाँ दार्चुला
विवश माइला अब जानु पर्यो। संसद सदनमा त एकदम मान्छेहरू त लापक पो खेल्दै थियो त।
अलि होसियार होसियार गर्नु होला, त्यसरी लापा नखेल्नु होला।
माइला मामा सिंहदरबारमा त लापक पो खेले त सांसदहरू त, प्रतिपक्ष र चाहिँ नि सत्ता पक्षको।
त्यही देखेर त भन्दैछु त, यहाँ माइला चाहिँ आउँदैछ त्यहाँ, होसियार। मेरो चेतावनी।
होसियार माइला मामा आउँदैछ।
माइला मामा आउँदैछ त्यहाँ सिंहदरबार।
ल हेर्नुहोस् है, माइला मामा आउँदैछ त्यहाँ, होसियार।
आउँदैछ यहाँ दार्चुलामा आयो, पुल पनि बन्यो।
दार्चुलामा आयो, पुल बन्यो होइन।
अब धरानमा पनि त्यहाँ हुँदैछ कि धरान पनि आउँदैछ पहिला पहिला सिंहदरबार पुगेको।
ल हेर्नुहोस्, यसरी चाहिँ युवाहरू, हजुर युवा शक्ति जागेको छ यहाँनिर। हाम्रो सरहरू धमाधम काम गर्दै हुनुहुन्छ। बालुवा निस्किँदैछ। ल बोरा बोरा बनाएर ल है, जाग्यो है जाग्यो है।
जागो हे जागो।
ल श्रमदाताहरू निकै नै जोसिएका छन्। ल पानी पनि आउँदैछ, जागिएका छन्। ल हेर्नुहोस्, लाइन लागेर चाहिँ यसरी बालुवा ओसार्दै हुनुहुन्छ। ल यहाँ हाम्रो सर बालुवा लोडमा पर्नुभएछ। ल यहाँनिर निकै नै युवाहरू दुईजना लाउने रहेछ। ल यसरी काम हुँदैछ। ल ल हेर्नुहोस् है, निकै चुनौती छ, माहौल तातिरहेछ। ल यसरी चाहिँ धमाधम काम हुँदैछ है। सर चुनौती थपिएको हो, बाढीले लान्छ कि भनेर हो?
हो यो अब यो बालुवा पानी परेको परेको छ लान्छ भनेर हाम्रो अगुवा श्रमदाता हाम्रो प्रसाद राईले चाहिँ अब माथि लानु भन्ने आदेश भएर हामी
ए त्यो भएर तपाईँलाई चुनौती छ होइन। पानी सिमसिम परिरहेछ, भरे हिजोको जस्तै बाढी आयो भने होइन।
बगाएर लान्छ नि, यत्रो मेहनत खेर जान्छ,
यो मेहनत यति मजाले बनाएको यो बालुवा। ल त्यो भएर हतार हतार
खेर जान्छ। त्यही भएर हामी सब श्रमदाताहरू यसरी लागि परेछौँ छिटो छिटो रेनकोट ओढेर।
स्पिडी सर्भिसमा पो छ त होइन। ओहो ल हेर्नुहोस् है,
रेनकोट ओढी ओढी पानी झरी केही नभनी हाम्रो श्रमदाताहरू यसरी हामी खटिरहेको छौँ है दार्चुलामा।
जोसिएका छन् है युवा शक्तिहरू। अघि खोलामा, अहिले पनि अर्को खोलामा। अघि ढुङ्गामा हुनुहुन्थ्यो, अहिले चाहिँ यहाँ बालुवामा।
ल त्यस्तो छ है हाम्रो आज दार्चुलाको 15औँ दिन
ल 15औँ दिन चाहिँ
यसरी हामी खोलामा झरी बतास पानी केही नभनिकन हामी लागि परिरहेछौँ।
केही नभनिकन होइन,
ल त्यस्तै छ,
जे हुन्छ अब राम्रो हुन्छ होइन।
राम्रै हुन्छ।
ल हो, बोरा ओढेर यहाँनिर ल हेर्नुहोस्, खतरै छ। त्यो छाता पो रहेछ त्यो। ल यसरी जाँदैछ है। होइन खगेन सर, के हुँदैछ? उकालोमा देखिएन त। ओ तेरिका, अनुहारै नदेखिने गरी बाटो देखिन्छ के?
लुकेको हो कि के हो,
ठ्याक्कै झुन्ड, त्यो झुन्डाउने पनि छ त्यहाँ होइन।
लुकेको हो कि के हो मिडियादेखि लुकेका नै।
ल माहौल तातिएको छ यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल धमाधम।
ए छिल्ताङलाई के
ल हेर्नुहोस् है, यो चाहिँ तपाईँको सबै यहाँनिर बालुवा नै निकालिएको हो। यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर ढुङ्गामा पनि राखिएको छ। अहिले जताततै नै चाहिँ तपाईँको बालुवाहरू निकालिसकिएको छ भने हामी देख्न सक्छौँ। र अहिले चाहिँ निकै जोस जाँगरका साथ बालुवा निकालिरहेका छन् हाम्रो श्रमदाताहरूले। ल खोलाइभरि चाहिँ यसरी श्रमदाताहरूले निकालिरहनु भएको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल अहिले चाहिँ निकै जोसिएका छन्, पानी परिरहेको छ। खोला बाढी आयो भने चाहिँ बाढीले डिस्टर्ब गर्न सक्छ भन्ने उद्देश्यले यहाँनिर यसरी छ भने हाम्रो प्रशासनले अन्तर्वार्ता दिइरहनु भएको छ। म तपाईँहरूलाई सबै देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ लागि पर्नु भएको छ। प्रसाद सरको नेतृत्वमा कामहरू भइरहेको छ भने म तपाईँहरूलाई यहाँ माथि जुन छ यहाँ ल हेर्नुहोस्, यसरी श्रमदाताहरू चाहिँ निरन्तर निरन्तर काम गरिरहनु भएको छ। ओहो सनम सर, निकै चुनौती छ, पानी माथिबाट सिमसिम परिरहेको छ, हतार हतार बालुवा उकालोमा डोकोमा बोकेर हस्याङ पस्याङ हुँदै होइन बोक्नु परेको छ।
हजुर एकदम चुनौती छ हजुर। हजुर फेरि अब हजुर
यो दुःख देख्दा त कहिले त डोकै फालिदिउँ जस्तो लाग्दैन।
त्यस्तो अलि लाग्दैन लाग्दैन हजुर।
देशको माया है, देशप्रतिको मायाले गर्दा डोको जस्तो लागिरहेछ होइन।
ल देशको मायाले गर्दाखेरि झन् डोकै बोकौँ बोकौँ जस्तो लागिरहेको छ। हजुर
अहिले दार्चुलाको दुमलिङको यो काठे पुलदेखि लगभग 100 मिटर मात्रै तल चाहिँ बालुवा निकै नै निकालेका थियो पोखराका साथीहरू होइन।
बालुवा हजुर
अनि इलामका सानो जेसिबी होइन ले निकालेको सम्झिँदै अहिले बालुवा बोक्दै हुनुहुन्छ होइन।
सानो जेसिबी उहाँलाई सम्झिँदै अहिले हामी बालुवा बोक्दैछौँ। हजुर
अहिले देशैभरि चाहिँ अहिले तपाईँको सम्माननीय प्रधानमन्त्री बालेन शाहले होइन नेपालले पनि सिमाना मिचेको छ, इन्डियाले मात्र होइन भन्ने चाहिँ संसद सदनमा रोस्टममा रहेर बोलेपछि अहिले चाहिँ देशैभरि चाहिँ नि जनताहरू तातिएका छन्।
हजुर हजुर तातेको छन्, तातिनु नि पर्छ।
तपाईँले सुन्नुभएको छ कि छैन?
मैले यसो साथीहरूकोबाट सुनेको छु। अब
त्यो सुन्दा ठ्याक्कै तपाईँको दिमागमा के क्लिक भयो?
दिमागमा चाहिँ अलिकति क्लिक त भएको छ। अब ठ्याक्कै भन्नुपर्दा अब हाम्रो प्रधानमन्त्री होइन कि जस्तो पनि लाग्छ कतै कतै, नत्र त हाम्रो प्रधानमन्त्री त खासै त्यस्तो विपक्ति त्यस्तो ओर त निकाल्न नपर्ने जस्तो लाग्छ मेरो विचारमा।
त्यत्रो वर्षसम्म चाहिँ नि थुप्रै प्रधानमन्त्रीहरू आए होइन, 35, 36, 37 कतिसम्म आए, कसैले यो कुरा बताएको थिएन।
हजुर थिएन।
तर बालेन शाह प्रधानमन्त्री भएपछि पहिलोपल्ट रोस्टममा बोलेर यसरी बोल्दाखेरि त करोडौँ 3 करोड नेपालीको मन दुखेको छ होइन।
हजुर एकदम दुखेको छ हजुर, एकदम दुखेको छ, एकदम हजुर दुखिरहेको छ।
त्यसमध्ये तपाईँको पनि दुःख।
अब
अब यसको चाहिँ एकदमै छानबिन होस् होइन, हो भने सत्य तथ्य आओस् भन्न चाहनुहुन्छ होइन।
छानबिन होस् भन्ने आओस् ज्यू, एकदम त्यही नै हो हजुर।
ल thank you so much.
हुन्छ ज्यू हजुर।
ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले धमाधम श्रमदाताहरू चाहिँ काम गरिरहनु भएको छ। मैले तपाईँहरूलाई चाहिँ यो बालुवा खोलाबाट चाहिँ माथि लगेको सबै दृश्यहरू देखाइरहेको छु। बाँकी कुरा चाहिँ म तपाईँलाई यहाँ माथि पनि कहाँनिर चाहिँ उहाँहरूले बालुवा पोखाउँदो रहेछ अथवा राख्दो रहेछ भन्ने कुरा पनि हो। खगन सर, माहौल तात्यो है, गाह्रो छ है, चिसो।
चिसो पानीमा माथिबाट पनि पानी छ होइन, उकालोमा गाह्रो छ होइन त? के छ अनि अब आज सक्ने हो यो बालुवा?
श्रमदाताले घाम पानीले छेक्दैन भन्ने चाहिँ आँधी बेरीले रोक्दैन भन्ने ठ्याक्कै यहाँ लागु भइरहेछ दार्चुलामा।
श्रमदान काम त एकदम युद्ध स्तरमा हुँदैछ, त्यसमा दुई मतै छैन।
युद्ध स्तरमा रोकिएको छैन।
तर यो जुन गेटअपमा हुनुहुन्छ नि, यो जीवनमा कहिले यो यस्तो खालको अनुभव छ कि तपाईँको?
पहिले बिरुवा रोप्दा उता धरानमा चाहिँ भइरहेको थियो होइन, तर अहिले धरानदेखि बाहिर चाहिँ दार्चुलामा यो पहिलोचोटि यसरी डोको बोकेर पानीमा रुच्दै होइन, अनि बगर बगरमा बाट चाहिँ ढुङ्गा गिटी बालुवा बोक्ने चाहिँ यो पहिलो अनुभव आउट अफ धरान।
पहिलोचोटि यसरी डोको बोकेको पहिलो अनुभव है। आउट अफ धरान चाहिँ यो, तर धरानमा चाहिँ पहिला बिरुवा रोप्दाखेरि अनुभव बटुलियो देशको लागि होइन, त्यसबाट निरन्तर छ।
बिरुवा देशको लागि निरन्तर निरन्तर छ, निरन्तर अभियान, श्रमदान अभियान।
ल ल ठिक छ, ल ल thank you so much.
ओके छ त, Okay.
ल हाम्रो श्रमदाताहरू चाहिँ यसरी निरन्तर निरन्तर यसरी पानी घाम पानी केले पनि छेकेको छैन, उहाँले यसरी चाहिँ उकालोमा पनि खोलाबाट ओसारिरहनु भएको छ। हेर्नुहोस् है, निकै दुःख छ र पनि उहाँले ओसार्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी धमाधम भइरहेको छ, काम भइरहेको छ। ल हेर्दा हेर्दै खोलाबाट चाहिँ यति धेरै चाहिँ हाम्रो श्रमदाताले ल 2 ट्रक उठिसक्यो होला। सर नमस्कार है,
नमस्कार।
अहिले चाहिँ बालुवा ओसार्दै हुनुहुन्छ, अघि ढुङ्गाको काम सक्नुभयो
सकियो दिउँसो भात खाने, अब अहिले बालो खोलाले बगाउँछ भनेर नि
ए भनेर चाहिँ छिटो छिटो गर्दै हुनुहुन्छ होइन? उकालोमा गाह्रो छ है।
पानीले दिँदैन, साह्रो बस्दै गर्दै अब गर्नु पऱ्यो।
त्यही त, तपाईँको फेरि अहिले पानी पनि सिमसिम परिरहेको छ, भरे ठुलो हिजोको जस्तो बाढी आयो भने त बगाउनु पनि सक्छ होइन, त्यो हिसाबले पनि।
पर्दैछ, दुःख गरेको सबै जान्छ।
तपाईँ कहाँबाट, कुन जिल्लाबाट हुनुहुन्छ?
म झापा दमक 3 नम्बरबाट।
ए झापा दमकबाट हुनुहुन्छ।
हजुर,
आउनुभएको कति, 2 हप्ता हुन लाग्यो नि?
हुन आँट्यो अब।
भनेपछि तपाईँ पनि यही 21 गते फर्किँदै हुनुहुन्छ।
धरानै जाने। हजुर, सँगै जाने भन्दैछन्, अब फर्किनुपर्छ।
ए ए ए हजुर, अब उता दमकतिर पनि श्रमदान त चल्दै होला, कन्टिन्यू छ होइन?
चल्दैछ शनिबार, प्रत्येक शनिबार हुन्छ उता सरसफाइको कामहरू।
झापाबाट लगभग कतिजना जति आउनुभयो तपाईँहरू? तपाईँको टिममा 4-5 जना होला, अगाडि पनि आए होइन?
खै थाहा भएन दमकैबाट चाहिँ 3जना छौँ हामी, झापैबाट त थुप्रो छ होला हौ।
ए
3 नम्बर, 6 नम्बर, 7 नम्बरबाट हामी 3जना छौँ।
हजुर,
झापैबाट थुप्रै होलान्।
ए समग्रमा जे होस् तपाईँहरू 10-12 जना हुनुहुन्छ होला होइन?
झापा गएर
तपाईँको शुभ नाम?
मेरो लीलाबहादुर सुनुवार भन्छ।
ए ल हस्, धन्यवाद। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो श्रमदाताहरू विभिन्न जिल्लाको आउनुभएको छ भने यहाँनिर यसरी खोलाबाट चाहिँ हेर्नुहोस् यति धेरै चाहिँ उहाँले 2 ट्रक जति चाहिँ ल ओसारिसक्नु भएको छ भने यहाँ हाम्रो युवा श्रमदाताहरू पनि लगातार लगातार काम गर्दै हुनुहुन्छ। खतरा काम हुँदैछ। सर हजुर के छ, आराम कुशल हुनुहुन्छ?
ठिकै छौँ।
खानापछि यो बालुवामा लाग्नु भएको छ होइन?
यो काममा लाग्यो, अलिक डिस्टर्ब गरिरहेछ।
पानीले अलिअलि डिस्टर्ब गर्दैछ होइन, तर जे होस् आज सक्नुहुन्छ होला।
आज सक्ने हो, जसरी हुन्छ सक्ने हो, आज सक्ने हो।
त्यही त, अब नत्र त सक्ने होइन। ढुङ्गा पनि त्यसै गर्दाखेरि हिजो पनि सक्नुभयो तलको, माथिको आज सक्नुभयो है।
सकियो,
तपाईँहरूलाई त कुनै कामले पनि चाहिँ नपुग्दो रहेछ हौ।
नपुग्दो रहेछ, गोर्खाली तातेपछि सकियो।
जोस जाँगर धेरै छ है।
त्यही हो हाम्रो।
अब हेर्दा हेर्दै हेर्नुहोस् त, खाना खाने बित्तिकै यति, अनि 2 ट्रक त छ होला नि है।
छ, त्योभन्दा बेसी छ।
अनि देखेको देखेकै छ, साथीहरू तल लोड गरेको गरेको, तपाईँहरू ओसारेको ओसारेको होइन।
अनि अब यहाँ ल गरेको छ, हामी ओसारेको। हस्, मेरो बलप्रसाद राई, जिल्ला धनकुटा, शहीद भूमि गाउँपालिका 3 हो, अहिले चाहिँ हाल धरान 16।
ल तपाईँको शुभ नाम? जिल्ला कहाँबाट? ए धरान 16।
हजुर, ल त।
ए ल, thank you so much. ल हेर्नुहोस् है दर्शक महानुभावहरू, हाम्रो सरहरू विभिन्न जिल्लाको हुनुहुन्छ, यसरी काम निरन्तर गरिरहनु भएको छ। मैले तपाईँहरूलाई देखाएँ। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। सबै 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 मैले तपाईँहरूलाई देखाएँ। यहाँ हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ भने ल अघि मात्रै तपाईँहरूलाई मैले भिडियोमा पस्केको थिएँ भने यहाँनिर टिपकारी गर्दै हुनुहुन्थ्यो हाम्रो इन्जिनियर साहबहरू, हाम्रो चाहिँ हाम्रो मिस्त्रीहरू यति मजाले चाहिँ टिपकारी बनाउनु भएछ। ल हेर्नुहोस् है, चिटिक्क बनाउनु भएछ। ल अह, ल हेर्नुहोस् है, चिटिक्क टिपकारी निकाल्नु भएको छ। ल हेर्नुहोस्, वाउ, ल चिटिक्क टिपकारी, आमामा टल्किँदैछ। ल हेर्नुहोस् त यसरी, वाउ, यसरी चाहिँ टिपकारी हानिसक्नु भएको छ भने म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यति मजाले चाहिँ उहाँले चाहिँ बनाउनु भएको छ। मैले तपाईँलाई यहाँ ल सबै अघि मैले देखाएको थिएँ। ल हेर्नुहोस्, अब चाहिँ फाइनल राउन्डमा पुगिसकेको छ भने यहाँनिर ल हेर्नुहोस्, यसरी टिपकारी चिटिक्क पारेर निकाल्नु भएको छ। ल फाइनल्ली खुसी लागिरहेको छ भने पारिपट्टि पनि तपाईँको टिपकारी हानिरहेको दृश्य हो यो। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले धमाधम टिपकारीहरू हान्ने कामहरू भइरहेको छ। ल सबै मैले तपाईँलाई देखाएको छु, बाँकी कुरा म अर्को भिडियोमा फेरि पस्कने बाचा गर्दै बिदा हुन चाहन्छु। म Rai Kailash, Koka online media. Thank you so much for watching. Darchula Dumling. सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। पुलको चाहिँ सामानहरू, स्टिल डेकहरू चाहिँ यहाँनिर ल्याइसक्नु भएको छ। हेर्नुहोस् है, यसरी चाहिँ तयारी अवस्थामा छ। श्रमदाताहरूले निकै मेहनतका साथ, दुःखका साथ यहाँनिर यसरी स्टिल डेकहरू, जालीहरू ल्याइसक्नु भएको छ भने अब तपाईँको डेटमेन अनि त्यस पछाडि जकवालहरू सुकेपछि चाहिँ उहाँहरूले यो सबै चाहिँ लट्ठा तान्ने काम अनि त्यस पछाडि यो स्टिल डेकहरू, जालीहरू लाउनु हुनेछ। ल हेर्नुहोस् त, यति मजाले चाहिँ नि सबै सामानहरू तपाईँको करिब करिब अन्तिम अवस्थामा आइसकेको छ। बालुवाहरू ओसार्दै हुनुहुन्छ, ढुङ्गाहरू पनि करिब करिब निकै नै माथि ओसारिसक्नु भएको छ। सायद त्यसले पुग्छ पनि होला। मैले अगाडिको भिडियोहरूमा पनि तपाईँहरूलाई मैले देखाइरहेको छु होइन। ल हेर्नुहोस्, यसरी चाहिँ नि यो पुल बन्ने ठाउँमै सामानहरू सबै रेडी अवस्थामा छ, उहाँहरूले रेडी गर्नुभएको छ। अब सुकेपछि, ड्राई भएपछि 10-15 दिन पछाडि सायद उहाँहरूले लट्ठाहरू चाहिँ नि तान्नुहुनेछ र स्टिल डेकहरू, जालीहरू लाउनु थाल्नुहुनेछ। त्यस पछाडि चाहिँ एकदमै राम्रो माननीय हर्क साम्पाङको भिजन सफल हुनेछ। उहाँको परिकल्पना भिजनमा बनाएको झोलुङ्गे पुल निर्माण दार्चुलाको अत्यन्तै राम्रो हुनेछ, ऐतिहासिक हुनेछ, विश्वबाट निहालिरहेको छ, हेरिरहेको छ होइन। ल हेर्नुहोस्, यसरी चाहिँ तयारी अवस्थामा छ। म तपाईँलाई यसरी जानकारी गराइरहेको छु। ल आज त कुखुरा रहेछ। सर नमस्कार।
नमस्कार नमस्कार।
होइन, आज के हाम्रो श्रमदाताहरूलाई के खुवाउँदै हुनुहुन्छ?
यहाँ नेपालीमा यसलाई कुखुरा भन्छ, इङ्ग्लिसमा चिकन भन्छ।
आज कुखुरा चिकन खुवाउँदै हुनुहुन्छ
यो चाहिँ खसी नखानेलाई हो।
खसी नखानेलाई है। ओहो, ल आज चाहिँ ल हाम्रो श्रमदाताहरू पानीमा
उहाँ दुःख र काम गर्नु अनि
काम गर्दै हुनुहुन्छ होइन। आज मिठो चाहिँ नै बनाएर खुवाउँदै हुनुहुन्छ होइन। ल हेर्नुहोस्, यसरी पानी पर्दैछ, माथि बालु ओसारेको ओसारेकै छ हाम्रो श्रमदाताहरू।
बिचराहरू
तपाईँहरू यहाँनिर फेरि त्यत्तिकै धुवामा
यहाँ हामी छौँ।
हाल। ए भनेपछि खसी पनि छ है आज, खसी होइन भेडा होला, भेडा पनि छ।
छ भेडा हो।
ल ठिक छ, ल गजब चल्दैछ। सेप अझै तपाईँ चाहिँ के छ अनि के खुवाउँदै हुनुहुन्छ?
हजुर त्यही हो सर, जहाँ उहाँले देखायो उही हो सर।
त्यही हो, तपाईँहरू एकमुष्ट हो।
हजुर हजुर हजुर।
आज कतिको श्रमदाताहरूलाई खुसी बनाउनुहुन्छ, मिठो बनाउनुहुन्छ आज?
अब यो हजुर मिठै बनाइरहेको छु, बनाउनु त।
हो, अहिलेसम्म कम्प्लेन आएको छैन?
हजुर हजुर आएको छैन सर।
साह्रै भाग्यमानी हुनुहुन्छ है।
हजुर अब भाग्यमानी।
आज थपियो नि त एकजना, त्यो अनुसार बनाउनु पर्यो खाना,
अझ एकजना थप्यो अब पछि। हजुर अलि बढाउनु पऱ्यो यसलाई।
अलिकति चामल बढिहाल्नु पर्यो होइन।
हजुर।
के हो यता सर? अनि खोइ हाम्रो 4G खोइ त, 4G घरमा बसी बसी कहिले हो
त्यो आएको नयाँ घुमाइसक्यो कुन बेला आएको?
4G को प्रक्रिया भइरहेछ अब।
4G त अब 5G मा गयो।
बस हुन्छ, बनाइरहेछौँ,
4G चाहिँ हामीलाई दिनु पर्यो नि त सर।
दिन्छ सर, चिन्ता।
के हो यो खाना बनाउनु भएको छ?
यो चाहिँ भात
भात हो?
पकाउन लाग्यो हो। अब पानी पर्यो, अब यो दाउरा छैन, यहाँ धुवा भयो।
दाउरा बलेको छैन है, धुवामा सङ्घर्ष। यहाँनिर हाम्रो सिस्टर चाहिँ यहाँनिर मसला है,
भेडा 11 वर्षे भेडाको लागि अनि 3 वर्षे कुखुराको लागि।
ए कुखुराको लागि चाहिँ बनाउँदै हुनुहुन्छ होइन।
हजुर।
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यसरी हाम्रो महान श्रमदाताहरूलाई चाहिँ हाम्रो सेफहरूले चाहिँ तरी थरी थरीका तरिका पुऱ्याएर होइन, रेसिपी खतरा।
अब झलकिन्छ। हजुर।
हेर्नुहोस् रेसिपी खतरा बनाउँदै हुनुहुन्छ। भरे मजाले फ्राई गरेपछि, कराईमा फ्राई गरेपछि अनि हुन्छ स्वाद।
अनि हुन्छ स्वाद,
ल हेर्नुहोस् है, यसरी उहाँहरूको पनि संसारभरि रहेका नेपाली दर्शकहरूले चाहिँ उहाँहरूकोलाई पनि हेर्नु पर्यो।
स्वाद हुन्छ कराईमा फेरि।
हेर्नुहोस्, यस्तो धुवामा पनि काम गर्दै हुनुहुन्छ, उहाँलाई पनि सबैले सल्युट गर्नु होला है।
हजुर हजुर
है सेफ, के छ, माया सम्झना सल्युट गर्नु पर्यो नि त होइन, देश विदेशमा रहने दर्शकहरूले होइन, यति देशको विकासको लागि यसरी भावी सन्ततिको लागि तपाईँहरूले गर्दै हुनुहुन्छ होइन।
हजुर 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 गर्दै हुनुहुन्छ। हजुर, यो चिसोमा।
पक्कै पनि यो भिडियो हेरेपछि हाम्रो 3 करोड नेपालीले होइन, 3 करोड नेपालीले केही चाहिँ नि दर्शकले त पक्कै हेर्नुहुन्छ होला होइन।
हजुर हजुर हुन्छ हुन्छ। हजुर
तपाईँहरूलाई पनि अब राम्रो कमेन्ट पक्का गर्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु होइन।
हजुर हजुर
ल हेर्नुहोस्, यसरी धुवामा पनि यसरी बनाउँदै हुनुहुन्छ।
खतम छ, धुवाले आँखा अब गयो, रुँदै रुनुपर्ने अवस्था
ल हेर्नुहोस्, रुँदै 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 यहाँनिर धुवाले गर्दा है यो चाहिँ यसरी मेहनत गरेर श्रमदाताहरूले खुवाउँदै हुनुहुन्छ है दार्चुला दुमलिङमा। ल